हेलो साथीहरु सबैलाई हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा स्वागत छ। आज चाहिँ हामी क्लास 11 को लागि या मेट्रोपोलिटनको लागि जति चाहिँ हाम्रो साइन्सको फर्स्ट च्याप्टर युनिट एन्ड डाइमेन्सनको लगभग लगभग 10वटा पास्ट इयर क्वेसन हामी 10 इयरको पास्ट इयर क्वेसन गर्छौँ, 10 इयरको पास्ट इयर क्वेसन गर्छौँ। अनि यसको चाहिँ फुल भिडियो डे 1 यही च्यानलमा डे 1 मा फुल भिडियो बनाएको छ, डाइमेन्सनल फर्मुला निकाल्न सिकाउन भनेपछि तिमीहरूले त्यो सिक्यो भने अरूलाई पनि सिकाउन सक्छौ। भनेपछि त्यो चाहिँ डे 1 को भिडियो हेरेको छ भने यो चाहिँ आफैले गर्न सक्छौ तिमीहरू। त्यही पनि अब कस्तो कस्तो सोध्छ त सेन्ट जेभियर, यो चाहिँ सैनिक कलेजमा के अरे तिमीहरूको ग्लोबलमा यसो यसमा कस्ता क्वेसनहरू सोध्छ, अब त्यो क्वेसनहरू पनि हेरौँ। फर्स्टमा हामी युनिट एन्ड डाइमेन्सनको यो हेर्छौँ। अब हामीलाई हेर है, सिसिआरसी अनि सैनिक कलेजमा सोधेको क्वेसन छ, यो सोधेको क्वेसन छ। यसमा के भनेको छ, फन्डामेन्टल क्वान्टिटिज, यसमध्ये कुन फन्डामेन्टल क्वान्टिटिज हो? फन्डामेन्टल क्वान्टिटिजको अब जुन फर्स्ट च्याप्टर पढेको होला त्यसलाई थाहा होला, फन्डामेन्टल भने चाहिँ अर्कामा भर नपर्ने, जुन चाहिँ लगभग 7वटा छ अनि यो दुईटा चाहिँ सप्लिमेन्ट्री फन्डामेन्टल भनेर हामीलाई पढ्नुपर्छ, जुन चाहिँ यो दुईटा चाहिँ angle of solid angle supplementary fundamental unit भएर पढ्नु। अनि चाहिँ यो 7वटा फन्डामेन्टल भनेर तपाईँलाई बच्चै क्लास 8 देखि याद छ तपाईँलाई। भनेपछि यहाँ सोधेको छ के के छ हेर, स्पेसिफिक ग्राभिटी दिएको छ, एङ्गल दिएको छ, डेन्सिटी दिएको छ। अब फन्डामेन्टल क्वान्टिटी भन्यो, फन्डामेन्टल क्वान्टिटी फर्स्टमा तिमीहरूको दिमागमा 7वटा आउनु पर्यो, यो 7वटा आउनु पर्यो। अब 7वटामा एनालाइसिस गरेर हेर भनेपछि यो 4 नम्बरको एउटा टेम्परेचर छ जुन चाहिँ यो छ, यिनीहरू त होइन, यिनीहरू त छैन, भनेपछि यो चाहिँ हाम्रो के भयो, फन्डामेन्टल क्वान्टिटी। जस्तै फन्डामेन्टल क्वान्टिटिजको ठाउँमा फन्डामेन्टल युनिट पनि हाल्न सक्थ्यो। फन्डामेन्टल युनिट हाल्यो भने त यताको सिम्बल जुन छ यो फन्डामेन्टल युनिट भयो, भनेपछि यो युनिट पनि हाल्न सक्यो या सिम्बल पनि यसको हाल्न सक्यो। भनेपछि फन्डामेन्टल युनिट सोधोस्, क्वान्टिटी सोधोस्, तिमीहरूले यो 7वटा अनि सप्लिमेन्ट्री एङ्गल पनि यो दुईटा याद गर्नुहुन्छ, कपमा यो लेखिहाल्नु। त्यसपछि अगाडि हामीलाई सोध्यो अब फन्डामेन्टल युनिट सेन्ट जेभियर कलेजले सोध्यो, अलिकति क्वेसनलाई अलिकति टफ के भनौँ, अलिकति घुमाइदियो। के घुमाइदियो भने हेर, एउटा माइक्रोन दियो, न्युटन दियो, पास्कल दियो, रेडियन दियो। पास्कल, न्युटन यिनीहरू त तिमीहरू बुझिहाल्यो, यो चाहिँ हाम्रो डेराइभ्ड क्वान्टिटीभित्र या डेराइभ्ड युनिटभित्र हाम्रो पर्न गयो। अब एउटा माइक्रोन आउँछ, रेडियन आउँछ। अब माइक्रोन हामी पढेको छौँ, नै माइक्रोन होइन, रेडियन। रेडियन केमा पढ्यो? रेडियन तिमीहरूले पढ्यौ, यसमा चाहिँ यो सप्लिमेन्ट्री फन्डामेन्टल युनिट छ। अब यहाँ फन्डामेन्टल युनिट मात्रै छ। माइक्रोन के हो भने चाहिँ माइक्रोन मिटरकै फर्मतिर हो, तर मिटर हाम्रो के हुन्छ भने मात्रै हाम्रो फन्डामेन्टल युनिट हुन्छ। फन्डामेन्टल युनिट भनौँ या फन्डामेन्टल लेन्थ मात्रै, लेन्थको युनिट के भयो, मिटर भयो। यो मिटर मात्रै हाम्रो के हुन्छ, फन्डामेन्टल युनिट हुन्छ। तिमी यसको माइक्रोन लेख्यो भने यो हुँदैन, जस्तै एमएम यसको हुँदैन, त्यस्तै गरी यो माइक्रोन पनि यसको हुँदैन, यो पनि हाम्रो फन्डामेन्टल होइन। फन्डामेन्टल, अब फन्डामेन्टल यो कुन भयो, सप्लिमेन्ट्री फन्डामेन्टल, अरू फन्डामेन्टल छँदै छैन, त्यही भएर यो सप्लिमेन्ट्री फन्डामेन्टल नै हामी, लगाउँछौँ। त्यसपछि अगाडि the dimension formula of surface tension, surface टेन्सनको dimension formula. अब कसैलाई सर्फेस टेन्सनको यदि युनिट थाहा छ भने त्योबाट पनि डाइमेन्सन फर्मुला लगाउन थाल्यो, या फर्मुला थाहा छ भने यहाँबाट पनि डाइमेन्सन फर्मुला निकाल्न सक्यो। जस्तै तिमीहरूको के हुन्छ भने सर्फेस टेन्सनको फोर्स बाई लेन्थ हुन्छ। अब फोर्सको युनिट तिमीहरू डाइमेन्सन फर्मुला जहिले थाहा राख्छौ नै, फोर्सको के हुन्छ, एमएलटी को पावर -2 हुन्छ, जहिले नै याद राख्छौ। त्यसपछि लेन्थको के हुन्छ डाइमेन्सन फर्मुला भने चाहिँ यल हुन्छ। भनेपछि एउटा यल एउटा जस्तै एम एलको पावर 1 माइनस 1 टीको पावर -2। अब यसैलाई तिमीहरू एम एल 0 भयो, एल 0 लेखे, टीको पावर -2 लेखे नि भयो, या एम एम टीको पावर -2 लेखे नि भयो। अब तिमीलाई यो लेख, कतिले 0 लेखे नि कुरा उही भयो, चाहे यो लेख। अब के दिएको छ हामीलाई भनेपछि यो दिएको छ हाम्रो अप्सन नम्बर बी, यसको करेक्ट भयो। यो किस्ट कलेजमा सोधेको क्वेसन थियो। अब यो युनिटबाट पनि अब फोर्सको युनिट के हुन्छ, न्युटन हुन्छ, अनि यसको चाहिँ हाम्रो लेन्थ हुन्छ, लेन्थको युनिट के हुन्छ, मिटर हुन्छ। अनि जसलाई न्युटन पर मिटर थाहा छ युनिट यहाँबाट पनि निकाल्न सक्यो। अब न्युटनको फेरि फोर्समै जानु पर्यो हैन, फेरि फोर्समै जानु पर्यो।
त्यसपछि मिटर भनेपछि लेन्थमै जानु पर्यो, चाहे यो मलाई एकदम सजिलो फर्मुला भए पनि निकाल्न सक्यो, युनिट भए नि निकाल्न हामीले सजिलै सक्छौँ। अब न्युटनलाई पनि ब्रेकडाउन गर्छौँ। जस्तै कसरी, अब यो कसैलाई थाहा छैन रे, एफ बाई एल छ, फोर्सको डाइमेन्सन फर्मुला थाहा छैन, त्यसले के गर्छ? अब फोर्स बराबर के हुन्छ? मास हुन्छ इन्टु एक्सेलरेसन, ठिक छ, अनि लेन्थ हुन्छ। अब मासको युनिट के हुन गयो? मासको युनिट हुन गयो केजी। अब यो थाहा छैन भने अलिकति टाइम लाग्ने भयो। मासको युनिटतिर नजाऊ, मासको एकैचोटि डाइमेन्सन फर्मुला लेखौँ। मासको डाइमेन्सन फर्मुला यम भयो। अब एक्सेलरेसन, अब यसको पनि डाइमेन्सन फर्मुला थाहा हुनु पर्यो, ए को थाहा हुनु पर्यो, यसको मिटर पर सेकेन्ड स्क्वायर यसको के छ? युनिट छ। यसको डाइमेन्सन फर्मुला के भयो? मिटर, लेन्थ छ भने यल। अब टी को पावर -2, यो चाहिँ यो च्याप्टर डे वानमा है, डे वानमा यो सबै कुरा बिस्तारै बबुवा बबुनी फगुनिया यिनी सबैलाई सिकाएको छु। त्यही भएर त्यो फर्मुला चाहिँ त्यो बनाउन जानेपछि मलाई यति यहाँ सिकाउनु पर्दैन, यहाँ तिमीलाई मनले पनि भन्छ कि म आफै गर्न सक्छु। अब तिमी आफै भनिदिन्थ्यौ यहाँ यसरी भयो भनेर। अब हेर है, त्यो पनि हेरिहाल। एक्सेलरेसनको के भयो? एल टीको पावर -2। अब मास एउटा आयो, अर्को चाहिँ के छ? एल टीको पावर -2, अर्को छ लेन्थ, लेन्थको के आउने भयो? एल आउने भयो। अब हेर, यसैलाई चाहिँ एक ठाउँमा राख्न पाउँछौँ, एमएल टीको पावर -2, तल एल, फेरि हाम्रो के बन्न गयो? एल एल यसो काटेर बुझ, 1 1 गएपछि 0 नै भइहाल्छ। भनेपछि यहाँ हाम्रो बाँकी रहने भनेपछि के हो? बाँकी रहने एम टीको पावर -2। जसरी गर यो फर्मुला यही आउँछ, डाइमेन्सनल फर्मुला सर्फेस टेन्सनको। त्यसपछि आयो dimension formula of surface tension is same. यो सैनिक कलेजमा सोधेको क्वेसन छ, सैनिक कलेजमा सोधेको क्वेसन छ। सर्फेस टेन्सन, अब सर्फेस टेन्सनको हामीलाई डाइमेन्सन फर्मुला पनि थाहा हुनु पर्यो, अनि यिनीहरूमध्ये कुन सर्फेस टेन्सनको डाइमेन्सन फर्मुलासँग मिल्छ त्यो कुरा हामीलाई यसमध्ये चारवटा मध्ये करेक्ट लेखाउनु पर्नेछ। अब हेर, सर्फेस टेन्सनलाई भर्खरै हामी निकाल्यो। सर्फेस टेन्सन छ भने हाम्रो फोर्स बाई लेन्थ हुन्छ, यसको डाइमेन्सन फर्मुला निकाल्यो हामीले, एम टीको पावर -2 यसको डाइमेन्सन फर्मुला निकाल्यो। अब तिमीलाई डाइमेन्सन फर्मुला निकालेर हेर्नु जरुरी पनि छैन कि कुनै दुईटाको, अब यिनीहरूमध्ये पनि कसैको चाहिँ यो तिमीहरूको फर्मुला मिलिहाल्यो। ल जस्तै यो सर्फेस टेन्सनको एक नम्बरको यो फर्मुला छ, दुई नम्बरमा अर्कोको फर्मुला सेम आइहाल्यो भने यो दुईटा सेम हो भनेर लेखिदिँदा पनि आफै एन्सर मिलिहाल्छ, चाहे डाइमेन्सन फर्मुला सोधे पनि। यो फर्मुला सेम हुने बित्तिकै डाइमेन्सन फर्मुला सेम त हुनै पर्यो, किनभने फर्मुलैबाट डाइमेन्सन फर्मुला बनाइरहेको छ भने यो फर्मुला सेम हुने बित्तिकै डाइमेन्सन फर्मुला सेम हुन्छ। अब हेर, यो मोमेन्ट अफ इनर्सिया के हुन्छ भने चाहिँ सम अफ मास इन्टु, अब रोटेट हुन्छ नि कुनै बडी कुनै पोइन्टमा, एक्सियल पोइन्टमा रोटेट हुन्छ भनेपछि त्यो डिस्टेन्स are हो। भनेपछि अब तिमीहरू हेर, मास छ, अब यो सबै सोलिड के अरे सबै बडीहरूको लागि फरक फरक हुन्छ, रेक्ट्याङ्गुलर ट्रायङ्गुलर सबै बडीको लागि यो चाहिँ फरक फरक हुन्छ। त्यही पनि हामीलाई डाइमेन्सनल फर्मुला चाहिएको छ, यसको एक्ज्याक्ट भ्यालु चाहिएको छैन। भनेपछि मासको के हुन्छ? केजी हुन्छ। अनि चाहिँ यो रेडियसको के हुन्छ? रेडियस लेन्थ भयो भनेपछि एलको स्क्वायर भयो। भनेपछि यसको डाइमेन्सनल फर्मुला, अब यसको डाइमेन्सनल फर्मुला फेरि मैले यहाँ एउटा गल्ती गरेँ, के गल्ती गरेँ हेर, मास छ, मासको डाइमेन्सनल फर्मुला के हुन्छ याद राख्नु पर्यो तिमीहरूलाई पनि। मासको डाइमेन्सनल फर्मुला एम हुन्छ, लेन्थको एल हुन्छ, टाइमको के हुन्छ? टी हुन्छ। यति कुरा थाहा हुनु पर्यो। अब यहाँ के छ? मास छ भने हाम्रो डाइमेन्सन फर्मुला के हुन गयो? एम हुन गयो। आर भन्छ रेडियस, रेडियस भन्छ डिस्टेन्सको कुरा भयो, डिस्टेन्स भन्छ लेन्थ, लेन्थको लागि डाइमेन्सन फर्मुला के भयो? एल भयो। अब स्क्वायर छ भने 2, भनेपछि यो डाइमेन्सनल फर्मुला योसँग मिल्यो, मिलेन भने यो भएन। त्यसपछि आउँछ टेन्सन, टेन्सन बुझ या फोर्स बुझ, कुरा उही हो। अब फोर्सको तिमी डाइमेन्सनल फर्मुला निकाल्छौ। ल फेरि अब फोर्सको निकाल्छौ। फोर्सको निकाल्दाखेरि यादै गर्न भनेको छु एमएलटी को पावर -2। अब सर्फेस टेन्सनको छ एम टी को पावर -2, योसँग मिलाउन भनेको छ, यो पनि मिलेन, योलाई पनि काटिदिन्छौ। त्यसपछि अर्को आउँछ टर्क। यो टर्क, अब हेर है, टर्क भनेपछि के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। अब टर्क भनेपछि फोर्स इन्टु डिस्टेन्स।
फोर्सको फर्मुला तिमीहरूले डाइमेन्सन फर्मुला निकाल्यो, एमएल टीको पावर -2 याद छ रे। अब डी भन्छ डिस्टेन्स, डिस्टेन्सको के हुन्छ डाइमेन्सन फर्मुला? अलिकति सोच त, अलिकति सोच, अलिकति सोच, अलि डाइमेन्सन फर्मुला के हुन्छ? डिस्टेन्स भने चाहिँ लेन्थ भयो, लेन्थको लागि त एल आउने भयो, किनभने 1 छ पावर भने चाहिँ एल आउने भयो। अब यो दुइटालाई मल्टिप्लाई गर, एम एल एल त जोड्यो भने चाहिँ 2 आयो, टीको पावर -2 भनेपछि यो पनि योसँग मिलेन भने यो टर्कवाला पनि हाम्रो यो टर्कवाला पनि भएन। अब बाँकी रह्यो कि एउटा त भनेपछि यो हो, तर फोर्स यो फोर्स कन्स्ट्यान्ट छ या स्प्रिङ कन्स्ट्यान्ट भन, या फोर्स कन्स्ट्यान्ट भन या स्प्रिङ कन्स्ट्यान्ट भन, यो दुईटा सेमै कुरा हो। अब फोर्स कन्स्ट्यान्टको बारेमा अलिकति हुक्स लले के भन्छ भने चाहिँ तिमीहरूको फोर्स कन्स्ट्यान्ट छ जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यसको चाहिँ यो कम्प्रेसन या टेन्सन, स्प्रिङलाई तान्दाखेरि लेन्थ बढ्यो त्यो चाहिँ हाम्रो के भयो, टेन्सनवाला भयो। अब तिमी कम्प्रेस गर्यो लेन्थ घट्यो, त्योसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसलाई हटाउनको लागि के एउटा कन्स्ट्यान्ट हाल्छौ, यही कन्स्ट्यान्टलाई तिम्रो फोर्स कन्स्ट्यान्ट भनेको छ या स्प्रिङ कन्स्ट्यान्ट भने नि यसैलाई केलाई भनेको छ। अब फोर्स बाई एक्स हाल्यो, हेर त मिल्न थाले जस्तो लागिरहेको छ मलाई। फोर्सको डाइमेन्सन फर्मुला एमएल टीको पावर -2, एक्स भनेपछि डिस्टेन्सै छ नि, सर्टेन डिस्टेन्स कम्प्रेस भयो होला, सर्टेन डिस्टेन्स इलोङ्गेट भयो होला, भनेपछि यो त डिस्टेन्सै भयो। डिस्टेन्सको के भन्यो बित्तिकै लेन्थ भयो। अब लेन्थ लेन्थ काट्यो, एमएल टीको पावर एमएल टीको पावर है, एमएल टीको पावर, यो एल त काट्यो हाल्यो, एम टीको पावर -2 जुन चाहिँ योसँग मिल्यो, यो हाम्रो सर्फेस टेन्सनवालाको योसँग यो मिल्यो, सर्फेस टेन्सनको यो दुईटा मिल्यो भनेपछि फोर यहाँ चाहिँ हाम्रो फोर्स कन्स्ट्यान्ट सर्फेस टेन्सनको डाइमेन्सन फर्मुला सेम रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ। ठिक छ, त्यसपछि हामी अगाडि बढ्छौँ। अगाडि बढेपछि अब आयो सप्लिमेन्ट्री युनिट। सप्लिमेन्ट्री युनिट कतिवटा छ? दुईवटा छ, एउटा यो छ, एउटा यो छ। ए बाबा यता ध्यान, यता ध्यान त सप्लिमेन्ट्री फन्डामेन्टल युनिट दुईवटा छ, एउटा एङ्गल एउटा एङ्गल, सोलिड एङ्गल। अब एङ्गलको रेडियन छ भनेपछि यहाँ हेर हाम्रो माइक्रोन पनि हुने भने यो रेडियन। यसरी भट्टाक्सिन अर्निकोमा सोधेको क्वेसन त्यो एकदम इम्पोर्टेन्ट पनि छ यो। त्यसपछि अर्को हामीलाई सोध्यो member of fundamental unit in SI system. यो ग्लोबल कलेज एसओएसमा सोधेको क्वेसन छ। हामीलाई के भनेको छ भने चाहिँ कतिवटा मेम्बर छ फन्डामेन्टल क्वान्टिटीमा, गन त यहाँ नम्बर लेखेछ 1 2 3 7, भनेपछि जम्मा कतिवटा छ 7वटा छ। कति सजिलो क्वेसन सोधेको छ। त्यसपछि अर्को which is dimensionless quantities, यसमध्ये डाइमेन्सनलेस क्वान्टिटिज कुन हुन्? अब डाइमेन्सनले यो त होइन है। त्यसपछि अर्को कुरा वेभ नम्बर रह्यो। वेभ नम्बर भनेपछि के हुन्छ भनेपछि वेभ नम्बर भनेपछि के बराबर के बुझ भनेपछि रेसिप्रोकल अफ वेभ लेन्थ। यो के छ? वेभ लेन्थ छ। अब वेभ लेन्थ हुने बित्तिकै वेभ लेन्थको युनिट के हुन्छ? मिटर हुन्छ। भनेपछि यसको डाइमेन्सन फर्मुला त हुने नै भयो। यसको डाइमेन्सन फर्मुला मिटरको लेन्थ छ भने एलको पावर -1 भनेपछि डाइमेन्सन लेस क्वान्टिटी भनेपछि यसको डाइमेन्सन फर्मुला हुने भयो। भनेपछि यो चाहिँ हाम्रो एउटा भएन। त्यसपछि यो एभोगाडोज नम्बर छ, के भने मैले एभोगाडोज नम्बर, यसले के दिन्छ भनेपछि काउन्टको कुरा बताउँछ, काउन्टको कुरा बताउँछ भने यसको पनि हाम्रो के हुन्छ, यसको पनि हाम्रो डाइमेन्सन हुँदैन भनेपछि यो पनि के हुन्छ डाइमेन्सन लेस, यो पनि डाइमेन्सन लेस हो। त्यस्तै गरी यो रियोन्ड नम्बर छ नि, रियल नम्बर भनेपछि के हुन्छ भनेपछि इनर्सियल के अरे inertial force divide by viscous force. अब यो के बुझ भने चाहिँ यसको पनि डाइमेन्सन फर्मुला हुँदैन। कुनै मैले डिटेल भिडियो बनाउँदाखेरि यो जतिवटा नम्बरहरू आउँछ नि सबै नम्बरलाई एउटामा राखेर यो नम्बरको डाइमेन्सन फर्मुला हुँदैन, यो नम्बरको मिनिङ यो हो, यसको फर्मुला यो हो, यसरी चाहिँ हामी डाइमेन्सन फर्मुला निकाल्छौँ। यसरी जिरो भएको छ भने म क्लियर गराउँला तिमीहरूलाई। त्यही भएर यसमा भने चाहिँ अप्सन नम्बर बी अनि यो चाहिँ डी, के अरे यो हाम्रो बी अनि सी हाम्रो करेक्ट छ है यो। त्यसपछि अर्को आयो सेन्ट जेभियरमा सोधेको question, MKS system was given by भनेपछि यो चर्चिल भन्ने छ त्यसले दिनुभएको छ। त्यसपछि अर्को आयो which of the following have unit and dimension, किस्टमा सोधेको छ कुनको चाहिँ युनिट एन्ड डाइमेन्सन छ। अब तिमीहरूले फर्स्टमा यो नन त होइन। बी नम्बरमा के छ? एब्जर्प्टिभ पावर। अब यो एब्जर्प्टिभ पावर भनेपछि के हुन्छ भने चाहिँ रेसियो हुन्छ एब्जर्ब्ड इनर्जीको अनि यसबाट इन्सिडेन्ट इनर्जी। अब इनर्जी इनर्जी कटिहाल्यो भनेपछि यसको पनि युनिट अनि डाइमेन्सन, युनिट हुँदैन भने चाहिँ यसको डाइमेन्सन हुँदैन। त्यसपछि अर्को आयो हाम्रो इमिसिभिटी। इमिसिभिटी यसको पनि हेर है, यसको पनि रेसियोमा आउने भयो इमिसिभ पावर अफ बडी, त्यसपछि emissive power of black body. अब पावर पावर हुने बित्तिकै कट्यो भने चाहिँ यसको पनि तिमीहरूको युनिट नहुने बित्तिकै डाइमेन्सन फर्मुला रह्यो। अब रह्यो एउटा मात्रै भने चाहिँ यसको डाइमेन्सन फर्मुला हुने भयो, यसरी पनि बुझ्यो। अनि यसको चाहिँ तिमीहरूले फर्मुला जान्छ भने Q by A into T हुन्छ। अब हेर Q by A into T। अब क्यू भनेपछि के भयो? कुनै इनर्जी नै छ, जस्तै यहाँ हेर टोटल थर्मल इनर्जी भनेपछि कुनै एउटा इनर्जी छ, यसको डाइमेन्सन के अरे फर्मुला भनेपछि यसको युनिट तिम्रो जुल हुने गयो, त्यसपछि एरियाको युनिट मिटर स्क्वायर हुने गयो, टाइमको युनिट सेकेन्ड हुने गयो। अब एउटा कुरा यहाँबाट के बनाउन सक्छौँ भनेपछि हामीले जुल पर सेकेन्ड भनेपछि के हुन्छ? वाट हुन्छ, जुन चाहिँ पावरबाट निस्किन्छ नि। पावर भनेपछि वर्क डन भनेपछि यो त कुनै इनर्जी हो, वर्क भनेपछि इनर्जी बाई टाइम भयो। इनर्जी यो के बुझ, वर्क बाई टाइम भनेपछि हामीले वर्क बाई टाइम भनेपछि पावर, पावरको युनिट हाम्रो के हुन्छ? वाट हुन्छ भने, नत्र तिमीहरू यहाँ कन्फ्युज भयो होला। फेरि म एकचोटि भने है, फेरि म एकचोटि भने यसको लागि joule by meter square into एरियाको मिटर स्क्वायर टाइमको सेकेन्ड भयो। अब हामीले एउटा कुरा के पढ्छौँ भने पावर भनेपछि वर्क डन बाई टाइम पढेछौँ। वर्क भनेपछि इनर्जी भनेपछि जुल भयो, टाइमको सेकेन्ड भयो, भनेपछि जुल सेकेन्डलाई हामी के लेख्ने चलन छ? वाट लेख्ने चलन छ। भनेपछि जुल सेकेन्डलाई हामी के लेख्न पायो? वाट लेख्न पायो, डिभाइड बाई अब यो मिटर स्क्वायर पनि लेख्न पायो। भनेपछि वाट पर मिटर स्क्वायर पनि यो इमिसिभ पावरको युनिट भयो भनेर हामीले थाहा पायो। हामीलाई यहाँ कुनको युनिट हुन्छ भनेर इमिसिभ पावरको यो थाहा छँदैछ। आजको लागि यति गर्यो। डे वानमा चाहिँ तिमीहरू हेर है, किन डे वान हेऱ्यो भने त्यहाँबाट सबै तिमीहरूलाई बेसिक कुराहरू थाहा छ, त्यसपछि यस्ता क्वेसनहरू आफै गर्न सक्छौ। अनि एउटा म तिमीहरूको लागि के एनाउन्समेन्ट लिएर आएको छौँ भने तिमीहरूलाई अब यो च्यानलमा हाम्रो एनके फर्स्ट फाउन्डेसनमा तिमीहरूलाई साइन्स अनि फिजिक्स बुझ, केमिस्ट्री बुझ, बायोलोजी बुझ, साइन्स भनौँ, क्लास 10 को तिमीहरूलाई हेल्प गर्नको लागि यो चाहिँ महानगरको होस् चाहे सेन्ट जेभियर, एसओएस जति पनि इन्ट्रान्स कलेज इन्ट्रान्स लिन्छ नि सबैको हेल्प हुने गरी भिडियो हुन्छ। त्यसपछि अर्को इङ्ग्लिसको लागि हुन्छ जुन चाहिँ अर्को च्यानलमा छ, यसलाई यसमा लिङ्क गरिदिन्छु अनि चाहिँ भइहाल्छ, म तिमीलाई गाइड गरौँला। भनेपछि साइन्सको भयो, इङ्ग्लिसको भयो, कम्पलसरी म्याथको भयो अनि अप्सनल म्याथको, यो चारवटा कुरा, चार पाँचवटा कुरा छ तिमीहरूलाई चाहिने, जुन चाहिँ हामीले तिमीहरूलाई गराउँछौँ। यो चाहिँ हाम्रो एनके फर्स्ट फाउन्डेसन तर्फबाट हाम्रो वादा छ। अनि चाहिँ तपाईँहरूले चिन्ता नगर्नु, सबै यहाँ जति टिचर आउँछ नि, जस्तै नवीन सर आउँछ, रिकित सर आउँछ, सबै बेस्ट छ क्या, सबैले आफ्नो आफ्नो पालामा टपै गरेको, कलेज टप गरेकै छ, अहिले पनि इन्ट्रान्समा पनि टप वानमा नाम निकालेको छन्। त्यही भएर चिन्ता नगर को सर कस्तो छ, सबै टिचर यहाँ आउने सबै बेस्ट छ, चिन्ता नगर्नु होला। तपाईँहरूको इन्ट्रान्समा सम्म ढोकासम्म छोड्ने काम मेरो रहन्छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको इन्ट्रान्सको लागि बेस्ट अफ लक है।